कक्षा 10 को रिजल्ट पब्लिस भइसकेको छ। हो साथीहरू, साइटमा आउन चाहिँ एकछिन टाइम लाग्छ किनकि एकदमै सर्भर डाउन भइरहेको छ, सबै अपलोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकदम ढिलो भइरहेको छ। त्यस कारणले गर्दा एकदम राति पनि भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरू नआत्तिनु होला, रिजल्ट आइसकेको छ। रिजल्ट हेर्ने तरिकाहरू तपाईँ सिकेर बस्नु होला। योभन्दा पहिलाको भिडियोमा मैले लगाइसकेको छु रिजल्ट हेर्ने तरिका। कक्षा 10 को राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिजल्ट पब्लिस गरिसकेको छ। पहिलाको भन्दा योपालि धेरै पास हुने आकलन गर्नुभएको छ। एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको थियो 65% चाहिँ यसपालि पास हुनुभएको छ भनेर एउटा कार्यक्रममा भन्नुभएको थियो। यसबाट पनि हामीले सोझै अन्दाज के गर्न सकिन्छ भने पहिलाको भन्दा अलिक बढी पास हुनुभएको छ भनेर बुझ्न सकिन्छ। नआत्तिनु होला, भगवान पशुपतिनाथले सम्पूर्णलाई राम्रो मार्क्स दिनुहुन्छ भन्ने मैले आशा गर्दछु। र सम्पूर्ण जो जो भिडियो हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँलाई भगवानले पनि राम्रो नतिजा दिउन् भन्ने मेरो कामना गर्न चाहन्छु। र रिजल्ट पब्लिस भइसकेको छ, वेबसाइटमा आउन एकदम टाइम लागिरहेछ, तपाईँहरू नआत्तिनु होला, केही क्षण तपाईँ वेटिङ गर्नुहोला भन्न चाहन्छु। रिजल्ट देखाउन साथ तपाईँहरूलाई पनि म यहाँबाट जानकारी दिनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को नतिजा सबैको राम्रो आओस्, A+ आओस् भन्न चाहन्छु। त्यसको लागि तपाईँले कमेन्टमा ओम लेखेर भगवान्लाई प्रार्थना गर्नुहोला भन्न चाहन्छु। र तपाईँले चाहिँ एडमिट कार्डहरू चाहिँ तपाईँले हातमा राख्नुहोला भन्न चाहन्छु। ल सम्पूर्णलाई फेरि पनि best of luck, best of luck, best of luck. नआत्तिनु होला, पैसा खर्च नगर्नुहोला, एसएमएसबाट अहिले नहेरिहाल्नु होला किनकि ढिलो देखाउँछ, सर्भर एकदम डाउन भइरहेको छ, पैसा मात्रै काट्न सक्छ। र वेबसाइटहरूबाट हेर्न सक्नुहुन्छ। वेबसाइटहरूको बारेमा पनि मैले योभन्दा पहिलाको भिडियोमा राखेको छु, हेर्नुहोला। एकदम सजिलो छ तरिकाहरू, तपाईँहरूलाई म हरपल जानकारी दिनेछु। भिडियोहरू हेर्दै गर्नुहोला। हस्त नमस्ते।